ल नमस्कार सबैलाई। म आज चाहिँ यहाँ डब्लिन आयरल्यान्डको बसाइ चाहिँ कसरी राखिएको छ पहिल्यैदेखि भनेर चाहिँ तपाईँहरूलाई थोरै जानकारी अपडेट दिन गइरहेको छु। ल हेर्नुहोस्, यो माथिल्लो रोड भइहाल्यो है, यो चाहिँ हाउसिङ भइहाल्यो। चट्ट यो साइडमा यसरी छ भने यो हेर्नुहोस्, यो रोडको माथिल्लो साइडमा यो हाउसिङ पुरै हाउसिङ भयो यसरी छ भने बिचमा यो रोड यो भइहाल्यो है। अनि रोड यो भइसकेपछि यसको तल्लो साइडमा पनि यस्तो हुन्छ, यो हाउसिङ यसरी राखेको हुन्छ कि यिनीहरूले घरहरू चाहिँ यसरी बनाइराखेको हुन्छ। अनि मैले यहाँ के जोड्न खोजेको भने रोड बिचमा अनि दुवै साइडमा चाहिँ घरहरू बनाइएको हुन्छ पहिलेदेखि। यिनीहरूको सिस्टमेटिक तरिकाले बनाएको हुन्छ कि यहाँको घरहरू। ल हेर्नुहोस्, यहाँ न त तपाईँले अब रोड बिचमा चाहिँ यहाँ न त यो रोड ठुलो गर्नलाई अथवा बढाउनलाई यो घर भड्काउनु पर्छ, न त मापदण्ड नै लाग्छ। यसरी बनाइएको हुन्छ कि यहाँ घरहरू चाहिँ। हेर्नुहोस्, अब दायाँपट्टिमा यहाँ यो घरहरू छ, यो तल्लो साइडमा हो भने यो माथिल्लो साइडको दृश्य हो यो। हेर्नुहोस्, यहाँ चाहिँ पहिल्यैदेखि चाहिँ एउटा सिस्टमेटिक तरिकाले बसाइ गरेको छ कि। हेर्नुहोस्, अब यता माथिल्लो साइडमा घर भयो, तल्लो साइडमा घर भयो, यहाँ बिचमा पनि अर्को बाटो छ, यो तल जाने बाटो हो। तल जाने बाटोमा पनि तपाईँ देख्न सक्नुहुन्छ यो सबै यो साइडमा घरहरू हो। अनि यसको अर्को साइडमा पनि घरहरू छ। यो बिचमा रोड, दायाँ बायाँ घर, यसरी बनाइएको छ कि यहाँ घरहरू। अचम्मै लाग्छ कि हाम्रो नेपालमा चाहिँ कस्तो छ भने अब घर कहिले बनाएको है, बाटोको मापदण्ड आजभोलि अब तपाईँ हामीले देखिरहेका छौँ। कतिपय ठाउँहरूमा त बाटोले चाहिँ मापदण्ड लागेर कतिपय घरहरू भड्काएको हामीले देखेकै छौँ नि त हामीले। त्यही भएर यहाँ चाहिँ यो आयरल्यान्डमा चाहिँ सबै यही छ कि अब कति सिस्टम हो त होइन, पहिल्यैदेखि यसरी बनाइएको छ कि यहाँ घरहरू त। यो जहाँ पनि तपाईँ देख्नुहुन्छ बिचमा रोड, यो मैले देखाइहालेँ तपाईँलाई। यो साइडमा फुटपाथ भइहाल्यो, अनि यो माथिल्लो साइडमा पनि फुटपाथ, दुई साइडमा घर अनि बिचमा रोड। यस्तो सिस्टमेटिक तरिकाले यहाँ बसाइराखिएको छ के भन्नाले यिनीहरू चाहिँ हामी नेपालभन्दा होइन कति वर्षै अगाडि फरवर्ड छ कि यिनीहरू चाहिँ। हामी चाहिँ यो अङ्ग्रेज देशभन्दा चाहिँ हामी चाहिँ सयौँ वर्ष चाहिँ एकदम पछाडि छौँ क्या। हामी यहाँको बसाइहरूलाई हेर्दा हुन्छ अथवा यहाँको सिस्टमलाई हेर्ने कुराहरूदेखि लिएर सबै कुरालाई चाहिँ हामीले विश्लेषण गऱ्यो भने चाहिँ हामी चाहिँ धेरै पछाडि छौँ, धेरै पछाडि छौँ। हामीमा कुनै सिस्टमै छैन क्या हामी। अब हेर्नुहोस्, ठ्याक्कै यहाँ आएँ म, अब म तपाईँहरूलाई देखाउन सक्छु ठ्याक्कै यो यहाँ बिचमा फेरि अर्को रोड छ तल जाने। यो मैले देखाएँ तपाईँलाई, यो रोड भइहाल्यो। यो रोडबाट तपाईँ ठ्याक्क मैले देखाएँ तपाईँलाई, यी यता पनि बस्ती राखेको छ यसरी, अनि यो साइडमा पनि बस्ती छ, अनि बिचमा रोड। हेर्नुहोस् न त यो रोडले यो घर भड्काउनु पर्यो, न त मापदण्ड यहाँ लाग्यो। कति वर्ष पहिला चाहिँ यस्तो सिस्टमेटिक तरिकाले चाहिँ यहाँ बस्ती राखिएको छ कि यहाँ। हेर्नुहोस् त, तपाईँहरू दृश्यमा देख्न सक्नुभयो। म अचम्मै लाग्छ के यहाँको सिस्टम देख्दा है, अनि एउटा कुरा, यही आयरल्यान्डमा पनि एउटा यो ब्रिटिसले चाहिँ नर्दर्न आयरल्यान्ड भन्ने छ, यसलाई पनि आधी भाग चाहिँ ब्रिटिसले कब्जा गरेको भन्ने बुझिन्छ। र यसो इतिहास हामीले बुझ्दा चाहिँ ब्रिटिसले चाहिँ वर्ल्डतिर आफ्नो कब्जा जमाएको रहेछ के। अब यहाँ पनि आधा भाग त युकेले नर्दर्न आयरल्यान्ड भन्ने छ, तर त्यहाँ चाहिँ युकेकै सबै राइटहरू छ त्यहाँ पनि। ल हेर्नुहोस्, बाफरे, यस्तो तरिकाले राखेको छ कि यहाँको सिस्टम चाहिँ जमानैदेखि यस्तै हो क्या यहाँ। ल हेर्नुहोस्, तपाईँलाई म देखाइहालेँ, यो रोड भइहाल्यो है। अनि रोडको यो साइडमा घरहरू बस्ती छ राखेको छ, अनि यो भागमा पनि बस्ती राखेको छ। अनि भनेपछि हेर्नुहोस्, न त यो रोडको मापदण्ड यहाँ लाग्छ, न त यो जग्गामा अथवा यो रोडले चाहिँ यो घर भत्काउनु पऱ्यो, के गर्नु पऱ्यो भन्ने हुन्छ। यहाँ केही हुँदैन कि यहाँ हेर्नुहोस् त, यो साइडमा पनि यस्तै, जहाँ पनि यहाँको सिस्टमै तरिकाले बसाएको छ कि यहाँको बस्ती। म फेरि अर्को गल्लीमा आएको छु यहाँ। यो हेर्नुहोस्, तपाईँले यहाँ दृश्यमै देख्नु भएको छ नि होइन, बस्ती चाहिँ यसरी राखेको छ कि यो साइडमा बस्ती, यो साइडमा बस्ती, बिचमा रोड। अनि यहाँ पिच भनेको चाहिँ जहाँ पनि यही हो, जुन गल्लीमा हो भने तपाईँले यही सिस्टम हो। यो बिचमा यहाँ फुटपाथ, बिचमा रोड, अनि माथि साइडमा फुटपाथ। भनेपछि यहाँ सरसफाइ भन्ने कुरा पनि एकदम छ यहाँ होइन, एकदम सरसफाइ, clean city, clean country हो यो चाहिँ। ल हेर्नुहोस्, अब यहाँदेखि यस्तो गरेर बस्ती बनाएको छ, यो भित्री गल्ली हो। यहाँ फेरि यस्तो गरेर अर्को गल्ली छ यहाँ, यो हेर्नुहोस्, दायाँ बायाँ बस्ती। सिस्टम भनेको चाहिँ यसरी राखेको छ कि यहाँ हेर्नुहोस्। ल है त, म यस्तै किसिमको विशेष खालको विशेषताहरू बोकेको एउटा भिडियो चाहिँ म लिएर अपडेट हुने नै छु। सिस्टम